नोबेल शिक्षण अस्पतालका सञ्चालक एवं समाजसेवी डाक्टर सुनिल शर्माले विपन्न बिरामीको उपचारका लागि 1 लाख आर्थिक सहयोग गरेका छन्। शरीरमा तातो पानी खनिएर घाइते भई उपचारका क्रममा आर्थिक अभाव झेल्दै आएकी मोरङ बेलबारी 4 काकुम स्थित शान्ति चोकी सुकमाया राईको उपचारका लागि डाक्टर शर्माले सहयोग गरेका हुन्। गत कार्तिक 23 गते थुक्पा उमालेको तातो पानी फाल्ने क्रममा शरीरमा खनिएर 47 वर्षीय राई गम्भीर घाइते भएकी थिइन्। अनुहार सहित शरीरका अधिकांश भाग तातो पानीले पोलेर खुइलिएको छ। मरणासन्न अवस्थामा पुगेकी राईलाई उपचारका लागि राजधानी पुर्याइएको छ। न्यून आर्थिक अवस्थाको राई परिवारले सुकमायाको उपचारका लागि खर्चको जोहो गर्न नसक्दा उनको ज्यानै जोखिममा परेको थियो। ज्याला मजदुरी गर्दै आएको राई परिवारको पीडा थाहा पाएर डाक्टर शर्माले उनको घरैमा पुगी पीडित परिवारलाई आर्थिक सहयोग उपलब्ध गराएका हुन्। डाक्टर शर्मा र उनकी आमा होमादेवी नेउपानेले बिरामी सुकमायाका ससुरा वीरबहादुर राईलाई रकम हस्तान्तरण गरेका थिए। रकम हस्तान्तरणपछि बोल्दै डाक्टर शर्माले न्यून आर्थिक अवस्थाका कारण उपचार गर्न नसकेर समस्या झेल्दै आएका बिरामीलाई आफूले सकेको सहयोग गर्न तत्पर रहेको प्रतिक्रिया दिएका छन्।
अनि अब 1 लाख रुपियाँ भएदेखि चाहिँ उपचार हुन्छ अरे भन्नुभयो आमाले। ल त्यसो भए हामीले त्यो 1 लाख रुपियाँ गरिदिउँ भन्ने भएपछि अनि हामी सुनेर सबै यहाँ साथीभाइहरूलाई पनि खबर गरेर हामी आएको। र त्यो 1 लाख मात्रै होइन कि तपाईँलाई अब हामीले के पनि सोचिरहेको छौँ भने एक दुई दिन त्यहाँ उपचार गराउँदै गर्नुहोस्। काठमाडौँमा पनि हाम्रो अर्को एउटा अस्पताल छ 300 बेडको, हाम्रै मेरो आफ्नै हस्पिटल छ, पिपुल्स हस्पिटल भन्ने छ काठमाडौँमा। त्यो अलि अलि यो जलेको अलिक कम होस्, त्यो मासु सार्ने भने ट्रिटमेन्ट जहाँ गरिरहेको छन् उपचार गरून्। त्यो भयो भने म फेरि अर्को ठाउँ म आफ्नै अस्पतालमा सारिदिउँला। जब अलिक सार्ने बेला हुन्छ नि डाक्टर हेर्न पठाएर भए पनि खबर पाइराखौँ, त्यहाँ सारेर पनि त्यहाँ खर्चहरू सबै जे लाग्छ त्यो हामी निःशुल्क गरिदिउँला। हाम्रो गाउँमा छरछिमेकमा काहीँ कसैलाई ठुलो समस्या पर्यो, आर्थिक रूपमा साँच्चै विपन्न मान्छे यस्तै यो त थाहा हुन्छ नि हेर्दा, एउटा अलि हुने खानेले लोभ गर्ने एउटा कुरा, नहुने नै अशक्त चाहिँ अर्को कुरा हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले हामीलाई जहिले पनि हामीलाई सम्झिनु भएको हुन्छ, हामी सदैव सकेको सहयोग गर्छौँ।
उपचारका लागि पैसा नभएर चन्दा उठाउँदै गरेको अवस्थामा डाक्टर शर्माको सहयोगका कारण धेरै राहत मिलेको बिरामी सुकमायाकी सासू भगीरथी राईले बताइन्।
एकदम धन्यवाद दिन्छु म त, धेरै धेरै धन्यवाद दिन्छु। उहाँले भन्नुभएको छ, उहाँको मम्मीले भन्नुभएको छ, अझै त्यहाँबाट भएन भने उहाँबाट निकालेर हामी अझै हाम्रो हस्पिटलमा भर्ना गर्छौँ भन्नुभएको छ। हजुर, राहत पुग्यो, सबै सबै पुग्यो। उहाँले सबै यता गाउँ छिमेकले सबै दिएको नभएर उहाँले झन् धेरै ठुलो कलम दिनुभएको छ। एकदम राम्रो खुसी छौँ हामीहरू।
डाक्टर शर्माले यसअघि स्तन क्यान्सरबाट पीडित सुन्दर हरैचाकी 32 वर्षीय नन्दकुमारी मगरको उपचारका लागि पनि 1 लाख सहयोग गरेका थिए। डाक्टर शर्माले हजारौं विपन्न बिरामीलाई निशुल्क उपचार गरेर ज्यान बचाएका छन्।